बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। तृतीय अध्याय अर्थात् तेस्रो अध्यायको पहिलो श्लोकमा जहाँ अर्जुनले भगवान श्रीकृष्णलाई ज्ञान योगको बारेमा उपदेश सुनिसकेपछि अर्जुनको मनमा फेरि जिज्ञासा उत्पन्न हुन्छ र अर्जुनले त्यो प्रश्न गर्नुहुन्छ भगवान श्रीकृष्णलाई। जब एउटा ज्ञानको मार्गको बारेमा जुन कुराहरू, जुन विषयहरू श्रवण गरिसकेपछि फेरि त्यही सन्दर्भमा ज्ञानसँगै कर्म गर्नको निमित्त पनि अर्जुनलाई भगवानले प्रेरित गर्नुभयो। अर्थात् तिमीले यो शरीर कर्मको निमित्त प्राप्त गरेका हौ भनेर प्रेरित गर्नुभयो। त्यसपछि अर्जुनले भगवान श्रीकृष्णलाई प्रश्न गर्छन्, ज्यायसी चेत कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। यहाँ अर्जुनले भगवानलाई दुई पटक भगवानको नाम उच्चारण गरेर सम्बोधन गरेका छन्। किनभने त्यो ज्ञानको उपदेश सुनिसकेपछि, ज्ञान योगको बारेमा बोध गरिसकेपछि त्यो भगवानको नाम मात्रै पनि यति पवित्र हुन्छ, त्यो कल्याणको एउटा साधन बन्न सक्छ। नाम सङ्कीर्तनं यस्य सर्वपाप प्रणाशनम, अर्थात् सम्पूर्ण हाम्रा गलत विचारहरू, गलत भावनाहरूलाई हटाउनको निमित्त भगवानको एउटा नाम मात्रै पनि महत्त्वपूर्ण साधन बन्न सक्छ। भगवानको नाम सङ्कीर्तन पनि ती गलतबाट, सम्पूर्ण अधार्मिक अशुभ कर्मबाट मुक्तिको निमित्त एउटा साधन बन्न सक्छ। त्यसकारण यहाँ जनार्दन भनेर एकपटक सम्बोधन गर्नुहुन्छ भने फेरि केशव भनेर एउटै श्लोकमा भगवानका दुईवटा नाम, जनार्दन भनेको पनि भगवानको नाम हो, केशव भनेको पनि भगवानको नाम हो। यी दुईवटा नामको उच्चारण यहाँ अर्जुनले गरेका छन्। र अर्जुनले भगवानलाई के भन्छन् भने, ज्यायसी चेत कर्मणस्ते, हजुरले मलाई ज्ञान योगको बारेमा, ज्ञानको बारेमा महत्त्वपूर्ण कुराहरू बताउनु भयो। अनि ज्ञानको योगमा महत्त्वपूर्ण कुराहरू बताइसकेपछि फेरि कर्मको बारेमा पनि बताउनु भयो। यदि ज्ञानभन्दा, यहाँ बुद्धि शब्दको प्रयोग भएको छ, बुद्धि शब्दले ज्ञानलाई सङ्केत गरेको छ। यदि ज्ञानभन्दा कर्म श्रेष्ठ हो भने, ज्ञानभन्दा कर्म श्रेष्ठ हो, ज्ञानभन्दा कर्मको मार्ग उपयुक्त हो भने हजुरले मलाई कर्मको बारेमा उपदेश गर्नुहोस्। यहाँ हजुरले के गर्नुभयो भन्दाखेरि मलाई ज्ञानको बारेमा उपदेश गर्नुभयो, ज्ञानको बारेमा बताउनुभयो, सम्पूर्ण मानवको निमित्त, मुक्तिको निमित्त ज्ञान नै साधन हो भनेर भन्नुभयो। सर्वश्रेष्ठ चिज भनेको संसारमा ज्ञान हो भनेर बताउनुभयो। अब यो जिज्ञासा हाम्रो मनमा पनि उत्पन्न हुन सक्छ, तर हजुरले मलाई यस्तो भयङ्कर अवस्थामा पुर्याउनु भयो कि फेरि आएर तिमीले कर्म गर भनेर कर्मको बारेमा कर्ममा प्रेरित गर्दै हुनुहुन्छ। यहाँ अर्जुनको मनमा शङ्का उत्पन्न भयो फेरि, यदि मुक्तिको साधन भनेको ज्ञान हो कि मुक्तिको साधन कर्म हो? यदि ज्ञान प्राप्त गरेर ज्ञानबाट मोक्ष प्राप्त गर्न सकिन्छ कि कर्मबाट मोक्ष प्राप्त गर्न सकिन्छ? अथवा मानव जीवनको निमित्त कर्म ठुलो हो कि ज्ञान ठुलो हो? यो असाध्यै महत्त्वपूर्ण, असाध्यै पवित्र प्रश्न छ। हामी सबैले जान्नुपर्ने प्रश्न छ। यस्तो दिव्य प्रश्न अर्जुनले भगवानलाई गर्छन् र हजुरले मलाई अगाडि ज्ञानको बारेमा उपदेश गर्नुभयो, फेरि यहाँ आएर कर्ममा प्रेरित गर्न खोज्दै हुनुहुन्छ। तत्किं कर्मणि घोरे मां नियोजयसि केशव। यदि ज्ञान ठुलो हो, ज्ञान सर्वश्रेष्ठ हो भनेर भनिसकेपछि फेरि किन आएर मलाई कर्म पनि राम्रो हो भनेर फेरि कर्म गर्न प्रेरित गर्दै हुनुहुन्छ? मलाई किन यो घोर ठाउँमा, यो भयङ्कर ठाउँमा, भयङ्कर अवस्थामा किन प्रेरित गर्नुहुन्छ? अर्जुनले यहाँ अत्यन्तै प्रेमपूर्वक भगवानलाई त्यसको वास्तविकता जान्ने इच्छाले जिज्ञासा गरेका छन्। अगाडि ज्ञानको बारेमा बताइसकेपछि यहाँ आएर फेरि कर्म गर भन्नुहुन्छ। हजुरले भन्न खोज्नु भएको कुरा के हो त वास्तवमा? म कर्ममा प्रवृत्त बनौँ अथवा ज्ञानमा प्रवृत्त बन्नुपर्छ भनेर यी दुईवटामा के श्रेष्ठ हुन्छ भन्ने प्रश्न अर्जुनले गरे। फेरि अर्जुनले भन्छन्, व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे। हजुरले मलाई मिश्रित कुराद्वारा मेरो बुद्धिलाई मोहित पारिदिनु भयो। अर्थात् ज्ञान पनि महत्त्वपूर्ण छ भन्नुभयो, कर्म पनि महत्त्वपूर्ण छ भन्नुभयो र त्यति धेरै ज्ञानको बारेमा बताइसकेपछि फेरि कर्मका बारेमा कर्म नै सर्वश्रेष्ठ हो भनेर भन्नुभयो र जसले गर्दाखेरि मलाई त्यो ज्ञानको बारेमा सुन्दाखेरि ज्ञान नै सर्वश्रेष्ठ हो जस्तो लागेको थियो। फेरि कर्मको बारेमा सुन्दाखेरि मेरो मन कस्तो भइदियो त भन्दाखेरि कर्म नै सर्वश्रेष्ठ हो, कर्म नै मानव जीवनको निमित्त सबैभन्दा हितकारक छ, उपयुक्तकारक छ, त्यस किसिमको मेरो बुद्धि भयो। किन मलाई यसरी हजुरले यो मिश्रित कुरा गरेर स्पष्ट रूपमा कि ज्ञानको बारेमा कि कर्मको बारेमा कि मलाई ज्ञान योग महत्त्वपूर्ण छ, तिमी ज्ञानको मार्गबाट लाग भन्नुहोस्, त्यो पनि भन्नु भएन। हजुरले त मलाई दुवै मार्ग उपयुक्त छन् भनेर भन्नुभयो, दुवै मार्गमा लाग्न प्रेरित गर्नुभयो। अब एउटा व्यक्ति दुईवटा मार्गमा लाग्दाखेरि कसरी गन्तव्यमा पुग्न सक्छ? मेरो निमित्त हितकारक के हुन सक्छ? हजुरले यो मिश्रित कुरा गर्नुभयो भनेर भगवानप्रति अर्जुनले प्रतिप्रश्न गरे। तदेकं वद निश्चित्य, त्यसकारण तदेकं वद निश्चित्य येन श्रेयोमवाप्नुयात्। तदेकं वद निश्चित्य येन श्रेयोहमाप्नुयात्। त्यसकारण हजुरले मिश्रित कुरा गरेको हुनाले ज्ञानको बारेमा पनि त्यत्तिकै महत्त्वपूर्ण, त्यत्तिकै हितकारक कुरा बताउनु भयो। फेरि कर्मको बारेमा पनि त्यति नै महत्त्वपूर्ण, जीवनको निमित्त हितकारक चिज हो भनेर, हितकारक मार्ग हो भनेर फेरि कर्मको बारेमा बताउँदै हुनुहुन्छ। म यसले गर्दाखेरि म द्विविधामा परेँ। अब हामीले पनि हाम्रो मनमा पनि यो जिज्ञासा उत्पन्न हुन्छ कि कर्म गरेर मोक्ष प्राप्त गर्न सकिन्छ, कर्मको माध्यमबाट हामीले आफ्नो लक्ष्य प्राप्त गर्न सकिन्छ, अथवा ज्ञानको मार्गबाट। हाम्रा जति पनि ऋषि महर्षिहरू छन् ती ऋषि महर्षिहरूले कर्मबाट दिव्य दृष्टि प्राप्त गरे, कर्मबाट उनीहरूले सिद्धि प्राप्त गरे अथवा ज्ञानबाट सिद्धि प्राप्त गरे। र यो संसारमा जति पनि मानवहरू छन् ती सबै मानवहरूको निमित्त कर्म उपयुक्त मार्ग हो अथवा ज्ञान उपयुक्त मार्ग हो। यो सबैको निमित्त मिल्ने, सबैको निमित्त आवश्यक प्रश्न यहाँ अर्जुनले गरे। र अन्त्यमा यी सबै प्रश्नहरू गरिसकेपछि भगवानसँग फेरि विनम्रतापूर्वक अर्जुनले अनुरोध गर्दछन्। यहाँ प्रस्तुत भएका यी प्रश्न पनि आफैमा अत्यन्त चिन्तनशील छन्, प्रश्न पनि आफैमा महनीय छन्, मननीय छन्, ताकि त्यो प्रश्नको चिन्तन नभइकन, त्यो प्रश्नको गहिराईमा हामी नपुगिकन त्यसको सही उत्तर प्राप्त गर्न सकिँदैन। त्यसकारण प्रश्न पनि अर्जुनले दुईवटा श्लोकको माध्यमबाट त्यसको बारेमा बताइसकेपछि सम्पूर्ण व्यक्तिहरूका जिज्ञासा समाधान हुने गरी त्यसअनुसार प्रश्न गरेर अन्त्यमा अर्जुनले फेरि के भन्छन् भने तदेकं वद निश्चित्य। त्यसकारण हजुरले ज्ञान योग र कर्मयोगका बारेमा कुरा गरिसकेपछि मेरो मनमा संशय उत्पन्न भयो। त्यसकारण तदेकं वद निश्चित्य, ती दुईवटामा कुन कुरा उपयुक्त हो? वास्तविक कुरा सर्वोत्कृष्ट भनेको त एउटा मार्ग हुन्छ र त्यसको बारेमा एउटा निश्चय गरेर ज्ञान ठुलो कि कर्म ठुलो, असाध्यै महत्त्वपूर्ण प्रश्न छ। जीवनमा ज्ञान ठुलो कि कर्म ठुलो, ज्ञानको मार्ग उपयुक्त छ कि कर्मको मार्ग उपयुक्त छ? तदेकं वद निश्चित्य, ती दुईवटामा एउटा कुरालाई निश्चय गरेर मलाई बताउनुहोस् र जुन मार्गबाट मैले कल्याण प्राप्त गर्नेछु सम्पूर्ण मानवहरूले त्यही मार्गको अवलम्बन गरेर त्यही मार्गलाई अनुसरण गरेर मानिसहरूले कल्याणको मार्ग थाहा पाउनेछन् र आफ्नो जीवनलाई कल्याणको मार्गमा लैजानेछन्। त्यसकारण हजुरले मेरो कल्याणको निमित्त, मेरो हितको निमित्त पनि त्यो ज्ञान र कर्ममा के ठुलो हो भन्ने कुरा बताएर मलाई कृपा गर्नुहोस्। यसरी अर्जुनले भगवान श्रीकृष्णलाई बिन्ती गरे। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। सदा झैँ आज पनि पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भइसकेको छु र सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल पुस 25 गते आइतबार, तदनुसार 2022 जनवरी 9 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष शुक्ल पक्ष सप्तमी तिथि दिउँसो 3:42 रहनेछ। त्यसपछि अष्टमी तिथि प्रारम्भ हुनेछ। उत्तर भाद्रपदा नक्षत्र बिहान 11:57 रहनेछ। त्यसपछि रेवती नक्षत्र सुरु हुनेछ। परिघ योग, वणिजकरण, आनन्दादि योगमा स्थिर योग परेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज साँझ 4:30 देखि 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रवि सप्तमी व्रतको दिन पनि हो। काठमाडौँमा सूर्योदय बिहान 6:58 हुनेछ भने सूर्यास्त साँझ 5:24 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ त्यसतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी विलासिताका वस्तुहरूमा आजको दिनमा खरिद गर्न सक्ने सम्भावना रहेको देखिन्छ। त्यसैगरी भूमि, भवन, वाहन तथा जग्गा सम्बन्धी कारोबारबाट आजको दिनमा उचित आर्थिक लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभावका कारणले गर्दाखेरि आफूले गरेका कार्यहरूले पनि अपेक्षित रूपमा परिणाम प्राप्त गर्न सक्नेछन् र इच्छित कार्यहरूको पनि सिद्धि हुने योग रहेको छ। त्यसैगरी पारिवारिक सम्बन्ध पनि आजको दिनमा सुमधुर भएर जानेछ। घरमा नयाँ अतिथिको आगमनले दिनलाई अत्यन्तै उल्लासमय गराउने सम्भावना रहेको देखिन्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विभिन्न क्षेत्रहरूबाट आय आर्जनको सम्भावना रहेको हुनाले नयाँ क्षेत्रमा नयाँ कार्यहरूमा पनि लगानी गर्न सक्ने आजको लागि त्यसको लागि अनुकूल दिन पनि रहेको छ र त्यो अवसर पनि आजको दिनमा प्राप्त हुन सक्ने देखिन्छ। त्यसैगरी आजको दिनमा सन्तान पक्षबाट गरिएका क्रियाकलापहरूले पनि मनमा अत्यन्तै सुखद अनुभूति गराउने देखिन्छ र अध्ययन अध्यापन तथा बौद्धिक अनुसन्धानात्मक कार्यहरूले पनि आजको दिनमा अत्यन्तै सकारात्मक प्रतिफल, सकारात्मक नतिजा दिने हुनाले मनमा उत्साह उमङ्गको उदय हुने देखिन्छ। त्यसैगरी आजको दिनमा स्वास्थ्यमा पनि अत्यन्तै तन्दुरुस्तताको अवस्था रहेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा कार्य क्षेत्रमा केही विवादहरू उत्पन्न हुन सक्ने अवस्था रहेको देखिन्छ। विशेष गरी साथीभाइ तथा सहकर्मीहरूसँग कुरा नमिल्दा केही विवादहरू उत्पन्न हुन सक्छन् र जसको कारणले गर्दाखेरि आफ्नो कार्यमा समेत त्यसको नकारात्मक प्रभाव पर्ने देखिन्छ। तथापि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिन्छ, तर मित्रवर्गहरूबाट पनि आजको दिनमा धोकाको सामना गर्नुपर्ने हुनाले केही जटिलताको अवस्था पनि आजको दिनमा रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा भाग्य बलको अत्यन्तै सकारात्मक प्रभाव रहेको हुनाले आफूले गरेको कामले अत्यन्तै उल्लासमय र सकारात्मक नतिजा दिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी पारिवारिक वातावरण पनि आजको दिनमा अत्यन्तै सकारात्मक बन्नेछ, अत्यन्तै हार्दिकतापूर्ण बन्ने अवस्था पनि रहेको छ। बोलीको सकारात्मक प्रभाव पर्नेछ र आर्थिक क्षेत्रमा गरिएका लगानीहरूले अत्यन्तै सकारात्मक लाभ, उचित प्रतिफल र मुनाफा आर्जन गर्न सकिने सम्भावना रहेको छ। त्यसैगरी आजको दिनमा एकदमै रमाइलो रोमाञ्चक यात्राको योग पनि रहेको देखिन्छ र विद्यार्थीवर्गहरूले पनि आजको दिनमा थोरै मेहनतबाट धेरै प्रतिफल प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। विशेष गरी स्वास्थ्यमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। आर्थिक क्षेत्रमा गरिएको लगानीबाट नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। त्यसैगरी पुरा हुन लागेका कामहरू पनि बीचमा शत्रुहरूको अथवा आफ्नो कुभलो चाहनेहरूले गर्दाखेरि त्यसबाट सम्पन्न हुन इष्ट कार्यहरूको सिद्धि गर्नको लागि अवरोध पुग्ने देखिन्छ। तथापि सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भने, कैयौँ प्रतिकूलताहरूलाई चिर्दै अगाडि बढ्नुभयो भने आजको दिनमा केही रूपमा भए पनि सकारात्मक फल प्राप्त गर्न सकिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा व्यापार व्यवसायमा उन्नति गर्न सकिने योग रहेको देखिन्छ। नयाँ क्षेत्रमा लगानीको अवसर आउन सक्ने देखिन्छ भने खर्च पनि अत्यन्तै उपलब्धिमूलक हुने देखिन्छ। अर्काको काम गर्दा पनि आफैलाई नै फाइदा हुने खालको योग रहेको देखिन्छ। विशेष गरी साथीहरूबाट पनि, साथी शुभचिन्तक तथा मित्रजनहरूले पनि आजको दिनमा अत्यन्तै आत्मीयताका साथ सहयोग गर्ने र तपाईँको काममा सघाउ पुर्याउने हुने हुनाले आजको दिन अत्यन्तै सकारात्मक रूपमा अघि बढ्नेछ र आजको दिनलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। त्यसैगरी प्रेम, प्रणय र दाम्पत्य जीवनमा पनि आजको दिनमा सुख प्राप्त गर्न सकिने अवस्था रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा केही प्रतिकूलताको स्थिति सामना गर्नुपर्ने हुन सक्छ। विवाद, मुद्दा, मामिला, झैझगडाहरूमा पर्नुपर्ने अवस्था रहेको हुनाले अत्यन्तै संयमताका साथ अगाडि बढाउनुहोला। मनमा केही नकारात्मक विचार, पाप कर्महरूको उदय हुन सक्छ। धर्म कर्मप्रति विशेष रुचि राखेर अगाडि बढ्नुभयो भने आजको दिनमा भाग्यमा बढोत्तरी हुन सक्छ र त्यसबाट तपाईँको कार्यमा सिद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। समाजमा पनि केही बदनामी हुनुपर्ने, अपजस बेहोर्नुपर्ने अवस्था रहेको हुनाले आजको दिन अत्यन्तै सजगताका साथ, संयमताका साथ अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। अध्ययन अध्यापन तथा बौद्धिक तथा सृजनशील कार्यमा गरिएको लगानीले उचित प्रतिफल दिनेछ। तथापि आर्थिक पक्ष भने आजको दिनमा सङ्कटग्रस्त रहने अवस्था रहेको छ। खर्चमा अत्याधिक वृद्धि हुनेछ र स्वास्थ्यमा पनि केही प्रतिकूलताको अवस्था रहने देखिन्छ। तथापि आजको दिनमा बोलीको सकारात्मक प्रभाव पर्ने र नयाँ व्यक्तिसँगको भेटघाट हुने अवसर पनि जुर्नेछ आजको दिनमा।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा जीवनसाथीको स्वास्थ्यमा केही प्रतिकूलताको अवस्था देखिनेछ र अनुपलब्धिमूलक क्षेत्रमा लगानी हुनेछ अथवा धनको खर्च हुने देखिन्छ। त्यसैगरी आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो सुरक्षा व्यवस्थालाई अत्यन्तै मजबुत बनाएर अगाडि बढ्नुहोला। त्यसैगरी सवारी साधनमा यात्रा गर्दा पनि आजको दिनमा केही होसियारी, केही सावधानी अपनाएर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी आजको दिनमा कार्य क्षमतामा वृद्धि हुने देखिन्छ भने आय आर्जनका माध्यमहरूमा पनि अत्यन्तै सकारात्मक प्रभाव रहेको देखिन्छ। व्यापार व्यवसायबाट अत्यन्तै सकारात्मक नतिजाहरू हासिल गर्न सकिनेछ। तथापि अध्ययन अध्यापनको क्षेत्रबाट केही जटिलताहरू उत्पन्न हुन सक्छन्। गरिएको मेहनत अनुसारको प्रतिफल प्राप्त नहुँदा मनमा केही खिन्नता पनि उत्पन्न हुन सक्छ। त्यसैगरी प्रतिस्पर्धीहरूले पनि आजको दिनमा आफूमाथि हाबी हुन सक्ने सम्भावना पनि रहेको हुनाले आजको दिनमा सकारात्मक नकारात्मक दुवै पक्षलाई अगाडि अथवा मनन गरेर अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। विशेष गरी नयाँ व्यक्तिसँगको चिनजान र सम्बन्धले गर्दाखेरि तपाईलाई कुनै नयाँ अवसरहरू प्राप्त हुन पनि सक्छन्। त्यसैगरी आजको दिनमा गरिएका कामहरूले उचित प्रतिफल प्राप्त गर्न सक्ने, भाग्यबलको सकारात्मक प्रभाव पर्ने र सुखमा पनि वृद्धि हुने सम्भावना आजको दिनमा रहेको छ। साझेदारी तथा व्यापार व्यवसायमा संलग्न हुनेहरूले पनि आजको दिनमा इच्छा गरे अनुसारकै प्रतिफल प्राप्त गर्न सक्ने देखिन्छ। तथापि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्रमा भने केही अपेक्षित रूपमा नतिजाहरू प्राप्त नहुने अथवा गरिएको मेहनत अनुसारको प्रतिफल प्राप्त हुन नसक्ने देखिन्छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। मनमा अत्यन्तै सकारात्मक भावनाहरूको प्रवेश हुनेछ। त्यसैगरी काम गर्ने जोस, जाँगर र उमङ्गमा पनि वृद्धि हुनेछ। सामाजिक तथा राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्नो प्रभुत्व, आफ्नो साखलाई कायम राख्न सक्नेछन् र सेवामूलक क्षेत्रबाट समाजमा आफ्नो प्रभुत्व कायम गर्न सकिनेछ। अन्य व्यक्तिहरूको सहानुभूति प्राप्त गर्न सकिनेछ र मित्र जनहरूले पनि अत्यन्तै सकारात्मक रूपमा सहयोग गर्नेछन्। शत्रुहरूले खुट्टा तान्ने प्रयास गरे पनि उनीहरूको प्रयास सफल हुने देखिँदैन। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूको राशिफल के कस्तो रहेको छ भनेर प्रस्तुत गऱ्यौँ। राशिफलमा बताइए अनुसार आफ्नो दिनलाई सजगताका साथ अगाडि बढेर आफ्ना कर्महरूलाई निरन्तर अगाडि बढाउनु भयो भने पक्कै पनि नकारात्मक फलहरूमा केही कमी हुनेछ भने सकारात्मक फलले अझै बढी नतिजा प्राप्त गर्न सक्नेछन्। र यो सँगै तपाईँको आजको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन न्यौपाने। हजुरहरूको सामने ज्योतिष शास्त्र अन्तर्गत वृष राशिको जातकलाई कस्तो प्रकारको व्यापार बिजनेस या जागिर फाप्दछ र यो वृष राशि हुने जातकको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा नयाँ नयाँ प्रसङ्गहरू दृष्टान्तसहित परोस्न गइरहेको छु। आउनुहोस्, यदि तपाईँको वृष राशि छ भने नछुटाइकन यो हाम्रो इमेज च्यानलको कार्यक्रमलाई नित्य श्रवण गर्नुहुनेछ। गर्नु यदि भयो भने यहाँलाई शुभ राम्रो फल प्राप्त हुन्छ। कस्तो फल प्राप्त हुन्छ? हजुरले कस्तो कार्य गरिरहनु भएको छ, यहाँको जीवनचर्या कसरी बितिरहेको छ, या दुखित हुनुहुन्छ या सुखित हुनुहुन्छ, या यहाँले आय आर्जन धेरै गर्नुभएको छ या व्यय धेरै भइरहेको छ। आउनुहोस्, यसको बारेमा सविस्तार वर्णन गर्दैछु। जसरी वृष राशिका जातक भन्ने बित्तिकै यहाँहरूको स्वामी शुक्र पर्यो। शुक्र स्वामी भएका जातक जातिका छोरा या छोरी कोही यदि हुनुहुन्छ भनेदेखि यहाँहरूको विशेषतः गुरु स्वामी परेका कारणले यहाँले विद्यामा नै ज्यादा फोकस गर्नुपर्ने राशि हो, एक नम्बर। अर्को नम्बरमा यहाँलाई सङ्गीत क्षेत्रमा यहाँलाई रुचि हुन्छ, यहाँलाई गीतहरू मधुर मधुर सङ्गीतहरू यहाँलाई श्रवण गर्नका लागि कर्णहरू पिपासु भइरहेका हुन्छ र यहाँहरूलाई गुनगुनाउने बानी हुन्छ, नृत्य गर्ने बानी हुन्छ। कुनै चिजहरू यहाँलाई हार्मोन, तबला, बाँसुरी, झ्याली, मृदङ्ग अनेक प्रकारका चिजहरू वाद्यवादनमा यहाँहरूलाई अति मनोरञ्जन वृद्धि गराउँछ। कलाकार क्षेत्रमा, उद्घोषक क्षेत्रमा, किन बृहस्पति गुरुका र शुक्राचार्य गुरु भनेका दुवै गुरुहरू। गुरुको काम के हो भन्दाखेरि गु भनेको अन्धकार, रु भनेको प्रकाश। जहाँ तम भनेको अन्धकार थुनिएको कोठामा 81 एउटा बल्ब जलायो भनेदेखि त्यो तम भनेको अन्धकार हटेर जान्छ। त्यस्तै गुरुको पासमा जाने बित्तिकै र गुरुको ज्ञान लिने बित्तिकै ती अन्धकारहरू निवारण भएर जान्छ। त्यसै कारणले आदरणीय सज्जन श्रोता भक्तवृन्द, वृष राशिको जातकले स्वास्थ्य क्षेत्रमा, मेडिसिन क्षेत्रमा यहाँको लागि, शिक्षा टिचर क्षेत्रमा यहाँलाई साह्रै शुभलभ्य हुन्छ। होइन म यदि व्यापार गर्छु भन्ने यहाँको अवधारणा छ भने यहाँले तरल पदार्थ लिक्विड सम्बन्धी गरिदिनुहोस्, डिजेल गर्नुहोस्, पेट्रोल गर्नुहोस्, मेडिसिन गर्नुहोस्, सागसब्जी गर्नुहोस्, रङको कार्य गर्नुहोस्, दही गर्नुहोस्, दुध गर्नुहोस्, पेय चिजहरू गर्नुहोस्, कोल्ड ड्रिङ्क्सहरू गर्नु, उही त हो नि पेय चिज, कोल्ड ड्रिङ्क, यानि यी सबै चिजहरू चाहिँ तरल पदार्थमा जान्छ। हुन त सिसा पनि साइन्सले तरल पदार्थ बताउँछ। हजुरहरूले हेर्नुभयो होला नि, पुराना पुराना भक्तपुरहरूमा चल्ने गाडीहरूका सिसाहरू बिस्तारै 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 त्यो भित्रभित्र अलिअलि प्रवाहित तल बग्दै बग्दै तल मोटो माथि पातलो देखिन्थ्यो पहिला। सिसा पनि लिक्विड हो, लोहा पनि पगालेपछि लिक्विडै बन्छ। हर चिज जो पगालेर बनाउन सकिन्छ त्यो पहिला ठोस नहुन्जेली लिक्विडबाटै त्यसलाई साँचोद्वारा ढालेर बनाइने चिज हो। त्यो चिज सम्बन्धी पनि यहाँहरूको लागि शुभ राम्रो हुन्छ। यहाँको पहिरनको विषयमा यदि हामीले प्रसङ्ग नै उठाउने हो भने यहाँले शुक्राचार्य गुरुको पोसाक यानि अहिलेको शब्दमा ड्रेस भन्नुपर्दा व्हाइट कलरलाई उपयुक्त मानिन्छ। हजुरलाई कतिको ज्ञान छ, कतिको विदित छ, शुक्रबार स्कुलमा सेतै जुत्ता सेतै ड्रेसहरू किन लगाइन्छ? शुक्रबार गुरु शुक्राचार्यको बार हो र शिक्षा दीक्षाको समयमा राम्रो होस्, शुभ होस् भन्नका लागि श्वेत वस्त्रहरू धारण गरिन्छ। जसरी रक्त वस्त्र, रातो वस्त्र भनेको मान्छेलाई आकर्षण गर्छ, तान्छ, बसमा राख्छ। रातो राम्रो, कालो चिज यदि छ भने तन्त्र मन्त्र भूत प्रेत साधनाको लागि कालो चिज कसैले अपनाउँछ। यदि तपाईँ शुद्ध आचरणको पवित्र भावनाको यदि हुनुहुन्छ भनेदेखि तपाईँले कृष्ण श्वेत वस्त्र यानि रक्त वस्त्रलाई छोडेर कृष्ण वस्त्रलाई छोडेर यहाँले के गर्नु पर्यो भन्दाखेरि श्वेत वस्त्र धारण गर्नु पर्यो। मेरो भित्र पनि सेतो छ र मेरो बाहिर पनि सेतो छ। यदि बाहिरै कालो छ भने त्यो व्यक्तिको भित्र पनि कालो हुन सक्छ। यानि यो त एउटा छाला छ नि, यो छाला, यो हाम्रो मुखमण्डलको यो छाला जुन छ यो त एउटा लेपन गरिएको, कालो पनि छ, सेतो पनि छ, धेरै सेतो पनि छ। यो त हाम्रो हड्डी मांसहरू रुधिरहरू नसाहरूलाई अहिलेको भाषामा भन्दा इन्फेक्सन नहोस् भन्नका लागि, कुनै जीव जन्तुहरू आएर नबसुन् भन्नका लागि मोरिएको हो। यसमा केही पनि हुँदैन, तर भित्री अन्तरात्मामा श्वेत हुनुपर्छ, सेतो हुनुपर्छ। अनि चराचर जगतलाई नै समदृष्टि भावमा हुनुपर्छ। त्यस्तो भावना वृष राशिले यदि गर्छ भने त्यसलाई सम्पूर्ण कार्यबाट ऊ अगाडि बढ्न सक्दछ। उसलाई नित्य निरन्तर शुभै शुभ हुन्छ, तर उसको स्वभाव प्रक्रियामा अलि कडकपन आउँछ। किन? गुरु त गुरु हो नि, राक्षसी गुरु अलि जिद्दी स्वभाव, आफूले भनेकै कुरा हुनै पर्छ, मेरै गुरुको बाह्रै टक्का भने जस्तो अलिकति जिद्दी स्वभाव, स्पष्ट वक्ता, देखेका कुरा भन्दै जाने। कसैको स्वभाव कस्तो हुन्छ भन्दाखेरि गहन गरेर बस्ने, व्यक्त नगर्ने, कसैले देख्ने बित्तिकै त्यो कुरालाई चाहिँ प्रतिशोध गरिहाल्ने, कोही देखेर पनि भन्न नसक्ने। यो वृष राशिको जातक चाहिँ नि स्पष्ट वक्ता, सफा स्वभावको, शुद्ध आचरण भएको, निडर भएको यस्तो व्यक्ति हुन्छ। र यस्तो व्यक्तिलाई यदि शुक्रको कुनै दुष्फल छ भनेदेखि यहाँले हिरा धारण गर्न सक्नुहुन्छ। हिरा, मोती, मणि, माणिक्य, ज्वार, रत्नहरू धेरै महँगा हुन्छन्। त्यस कारणले त्यो हिराको प्रतीकलाई सम्झेर यहाँले श्वेत पुष्पराज पनि धारण गर्न सक्नुहुन्छ। यहाँले त्यति पनि सक्नु भएन भने जर्कन पनि धारण गर्न सक्नुहुन्छ। तर यो चिज धारण गर्दाखेरि अष्टधातु सुनलाई छोडेर चाँदीमै लाउनुपर्छ। किनभनेदेखि पहेँलोमा पहेँलै मिल्छ, सेतोमा सेतै मिल्छ। यदि हजुरको श्वेत पुष्पराज छ, सुनको औँठी छ, यानि पञ्चधातुको छ भनेदेखि त्यो हजुरको के त भन्दाखेरि कुरा मिल्दैन, अनब्यालेन्स हुन्छ। त्यो चाहिँ नि नेगेटिभ र पोजिटिभ त्यसले काम गर्न सक्दैन। त्यस्तै प्रकारले चाँदीमै स्क्रिम टच बनाएर वेट अनुसारको यहाँले त्यसलाई धारण गर्नुपर्ने हुन्छ। त्यसरी यदि धारण गरियो भनेदेखि यहाँलाई शुभ, राम्रो र समृद्धि बनाउँछ। यदि सुख, शान्ति र समृद्धि, आनन्द यदि जीवनमा लिनु छ प्लस दिनु छ, डिस्ट्रिब्युट यानि बाँड्नु छ, कसैबाट उज्यालो मुख हेर्नु छ भनेदेखि यहाँले राशि, ग्रह, रत्न, ज्योतिष, वास्तु, गुरु, भगवानको तर्फमा केही न केही यहाँले चाहिँ नि अग्रसर हुनुपर्दछ। यदि कुरामा चुकियो भने फेरि यो मानव चोलामा फेरि परिरहनु पर्छ। यहाँहरूलाई लाग्छ होला ज्योतिष हेर्दैछु तर जतिखेर पनि गुरुले भन्नुहुन्छ धार्मिक जस्तो लाग्छ, तर संसारमा विश्वास र धर्ममा नै यो सृष्टि अड्डिरहेको छ। त्यसकारणले जे कर्म गरौँ त्यो भगवानमा अर्पण गरौँ, जे खाइन्छ त्यो परमात्मालाई अर्पण गरेर खाउँ, जो लगाइन्छ त्यो परमात्मालाई अर्पण गरेर लगाउँ, जो देखिन्छ त्यो पनि प्रभुलाई कृष्णार्पण गरौँ। अनि मात्रै मनमा सुन्दर, शान्त, विशाल जोस, जागर, उमङ्ग प्रस्फुरित भएर आउँछ। मनमा शान्ति, समृद्धि, ऐश्वर्य ल्याउँछ त्यसले। अनि सबै खुसियाली नै खुसियाली, शान्तै शान्त। अशान्त भन्ने चिज चाहिँ नि यदि हुँदैन। यदि जीवनमा अशान्तिले हामीलाई चाहिँ नि भोग गर्यो भनेदेखि यो जीवन नरक तुल्य हुन्छ। र जीवनभर धर्म, ग्रन्थ, शास्त्र र मान्यजनहरूको कुराहरूलाई यदि हामी शिरोधार्य गरेर यदि चल्यौँ भनेदेखि हाम्रो सम्पूर्ण कार्यहरू सफल भएर जान्छ र वृष राशिका जातकहरूको लागि पनि शुभ रहनेछ भन्दै आजको कार्यक्रमबाट बाहिरिन चाहन्छु। हस्त नमस्कार।
शुभ।